यो हो मरिचमान श्रेष्ठ अर्थात् बाल्छी धुर्बेको गाउँ अनि घर। आज हामी बाल्छी धुर्बेको गाउँ कहाँ पर्छ, उहाँको घर कस्तो छ, परिवारमा को को हुनुहुन्छ, गाउँलेहरू के भन्नुहुन्छ, त्यो सबै देखाउनको लागि म आज जाँदैछु नवलपरासीदेखि गोर्खा। गाइज, यतिखेर चाहिँ म अजिरकोट गाउँपालिका वार्ड नम्बर 5 पुतली बजार भन्ने ठाउँमा आइपुगेको छ होइन। यही पुतली बजारदेखि चाहिँ हामी यतापट्टि लाग्नुपर्ने हुन्छ होइन। यो चाहिँ गोर्खाको 12 किलोदेखि चाहिँ बारपाक लाप्राक जाने मूल बाटो हो। यो मूल बाटोबाट चाहिँ हामी पूर्वतर्फ लाग्यो भने मरिचमान श्रेष्ठ अर्थात् बाल्छी धुर्बेज्यूको चाहिँ हामी घरतर्फ पुग्न सकिन्छ होइन। यो ठाउँको नाम ठ्याक्कै के हो अङ्कल?
तनौटे पुतली बजार।
तनौटे पुतली बजार पनि भन्छ, तनौटे पनि भन्छ।
पुतली बजार। हजुर हजुर।
ए ल, यो चाहिँ बाल्छी धुर्बेज्यूको चाहिँ घरतर्फ जाने बाटो। अब चाहिँ उहाँको गाउँहरू सुरु हुन्छ बिस्तारै, अनि उहाँको गाउँ ठाउँ होइन देखाउँदै, बाटोहरू देखाउँदै, यहाँको स्थानीय बासिन्दा उहाँको गाउँलेहरूसँग बल्छीजीको बारेमा केही कुराहरू बुझ्दै बुझ्दै म अगाडि बढ्नेछु। यहाँ चाहिँ एउटा ठुलो खोला छ, त्यो खोला कटेर पारिपट्टि जानुपर्ने हुन्छ। यी यहाँ देख्न सकिन्छ है तपाईँहरूले यो के खोला हो भन्ने कुरा। आमामामा, यी यत्रो ठुलो खोला छ। ल, यो पुल पहिला झुलुङ्गे पुल रहेछ, यही पुलबाट हिँड्नुहुन्थ्यो होला सायद बल्छीजी पहिला पहिला होइन। ए दरौदी खोला पुल रहेछ यो चाहिँ है। यी पिच रहेछ बाटो, बाटो चाहिँ राम्रो छ। चाहिँ एकजना बुवाहरू, ए दुईजना हुनुहुँदो रहेछ, गोठालो आउनुभएको रहेछ, उहाँहरूसँग कुराकानी गर्छु है एकछिन। ल बुवाहरू नमस्कार, हजुरहरू गोठालो आउनुभएको? ए तपाईँहरूले तपाईँहरूको गाउँठाउँकै चर्चित कलाकारलाई चिन्नुहुन्छ? को छ यो ठाउँमा चर्चित कलाकार?
खै हामीलाई थाहा छ र बाबु, यही गाउँमा त को थाहा र नजिक
यो यता यो एरियामा, यो माथि माथि
को होला र बाबु?
चिन्नु भएन? बाल्छी धुर्बेलाई चिन्नुहुन्छ?
ए बस्नु फेरि चिन्छ।
कहाँ हो बाल्छी धुर्बे घर?
माथि कोर्टमा हो।
तपाईँहरू नजिक नजिकैकै हो भने त छिमेकी गाउँलेहरू नै होइन र?
गाउँ त वडा अर्कै पऱ्यो।
ए अर्को वडा पर्यो, ए त्यही भएर झुकिनु भयो, नत्र बल्छीलाई त चिन्नुहुन्छ, बल्छीजीलाई।
बल्छी त चिनेकै हो नि, हाम्रो यहीँ गाउँको ठाउँकै हो।
हजुर। ए म कति हाइटमा आइपुगेँ अहिले त, ठाडो उकालो फन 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 घुमी घुमी धेरै माथि आइसकेँ म चाहिँ। यतातिर घाम चर्को लाए पनि शीतल महसुस, चिसो हावा चलेको छ नि त। वा खतरा चौतारी छ त यो त यार। मजाले गाउँलेहरू भेला भएर कुरा गर्दै हुनुहुन्छ। माकुरी बाटो त झुक्कियो त यार, दुईवटा बाटो छ, उताबाट पनि दुईवटा थियो, फेरि यता त आएँ होइन। जाने चाहिँ कहाँबाट हो यार? यता जान्थेँ। कस्तो दामी दामी घरहरू है गाउँको। अर्कै बाटो आयो होला क्या म। ल अब चाहिँ आयो है, ल यही गाउँ हो है। ल यहाँबाट निस्किने बित्तिकै उहाँको घर आइपुग्छ। यही बाटो रहेछ म आएको, मैले बिर्सेको रहेछ। बाटो घर यही हो। यो आयो आयो आयो, ल यो डाँडा उक्लिने बित्तिकै ठ्याक्कै गाउँ आउँथ्यो कि, यही गाउँ हो हाम्रो मरिचमान श्रेष्ठजीको गाउँ। ल यसरी सुरु हुन्छ है उहाँको घरहरू बस्तीहरू यहाँ देख्न सकिन्छ तपाईँहरूले। बुवा आमा घरमा हुनुहुन्छ या हुँदैन? बुवा आमा घरमा भेट्न पायो भने राम्रो हुन्थ्यो यार। त्यत्रो दुःख गरेर आयो, मन्दिरको अगाडि ट्याक्क झर्कियो। ओहो ल आमा नमस्ते। ए तपाईँहरूको गाउँ खोजेर आउँदा आउँदा थाकेँ म त, बाटो नजानेर भुक कता कता घुम्दा घुम्दा।
कहाँबाट?
उहाँ आउन त म उता नवलपरासीबाट आएको। के छ, आराम हुनुहुन्छ त?
आराम बाबु
हाम्रो बल्छीजीको गाउँ होइन यो?
हो, बल्छीको।
ए तपाईँहरू बल्छी घर यही होइन?
घर त्यही हो।
मेरो त अलि तलतिर हो, छिमेकी नै।
तपाईँहरू छिमेकी हुनुहुन्छ? ए यो गाउँको पसल यो एउटा मात्रै हो कि अरू पनि छ?
ए मासतिर।
मासतिर।
ए मासतिर पनि छ?
त्यो त टुक्रे पसल हो, यो त के पसल हो नि।
जे भए पनि नि त गाउँठाउँमा सानो यस्तो पसलले नै काम चलिहाल्छ नि।
यस्तै हो, माथि हुन्छ। चल्छ।
सामान बाटो बिग्रिएर सामान ल्याउन पाइएन, खोजेको।
ल मेरो त अलि तलतिर हो, जान्छु बाबु।
ए हस् आमा हस्, ल ल म त बल्ल बल्ल आइपुगेँ, खुसी लाग्यो कि त्यही भएर। ल बुवा नमस्कार, हजुरको नाम?
म मिन प्रसाद घिमिरे हजुर, म यहीँको हो।
ए घिमिरे हुनुहुन्छ, हजुर पनि यही गाउँको हुनुहुन्छ? हाम्रो बल्छीजीको गाउँले छिमेकी हुनुहुन्छ।
एकदमै एकदमै एकदमै।
ए
यो घर नि यहीँ हो, एउटा अधुरो छ यही हो, एउटा तल।
ए यो बन्द गरेको घर तपाईँको?
हजुर हजुर, यो मान्छेको घर।
ए यो होइन? उहाँको परिवारमा कोही हुनुहुन्छ कि हुनुहुन्न होला?
बाबा हुनुहुन्थ्यो, आमा मेला जानुभएको छ, बाबा नि घाँस काट्न जानुभयो साँचो लाएर भर्खर।
भर्खरै है, कस्तो टाइममा आइपुगेछ। मोबाइल सोबाइल त लिएर हिँड्नुहुन्न होला?
बुढाले लिएर जानुभयो होला कि।
ए एकछिन त्यसो भए ऊ त्यहाँ अगाडि आन्टीहरूसँग कुरा गर्नु पऱ्यो।
बाबु कहाँबाट आउनु बाबा?
म अहिले आएको त नवलपरासी कावासोतीबाट आएको।
हजुर हजुर, ए
नवलपरासी कावासोती चिन्नुहुन्छ?
त्यो मजाले चिन्छु।
हो, त्यहाँबाट आएको बुवा अहिले चाहिँ।
ए के तपाईँहरू युट्युबरहरू हो क्या हो?
हजुर। ओ भिडियो उहाँको बारेमा भिडियो, उहाँ त नेपालको चर्चित कलाकार हो नि त।
हजुर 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 बाबु, हजुर हो हो बाबु हो।
एकदम तपाईँहरूको गाउँठाउँको चाहिँ। ल अङ्कल, ल ल।
ल बाबु।
यतापट्टि छिमेकी अङ्कल आन्टीहरू पनि बाहिर बसिराख्नु भएको छ। ओ यो के हो? नमस्ते है अङ्कल आन्टी, सन्चै हुनुहुन्छ? ए तपाईँहरूको छिमेकीहरूलाई भेट्न आएको के?
हजुर।
खै अब बाटोतिर जानुभयो होला।
बारीतिर आउन त आउनुहुन्छ होला नि।
आउनुहुन्छ।
ए फोन नम्बर तपाईँहरू छ र?
हाम्रो त नम्बर छैन, बाबुहरूको फोन होला। ककाको नम्बर ए।
ए हस् बुवा, हस् हस्।
ए उहाँ छ।
ए ल ल, छिमेकी गाउँलेहरू पनि एकदम सहयोगी भावना हुनुहुँदो रहेछ भन्ने कुरा यसरी थाहा हुन्छ। म बाइक त शीतलमा राख्छु है। ल हस् हस् हस्। ल आइपुगेँ फाइनली म हाम्रो मरिचमानजीको घरमा। तिम्रो नाम भनिदेऊ त।
सुमन नेपाली।
अनि यो घर कसको थाहा छ? चिन्छौ यो घर?
चिन्दैन।
चिन्दैन? कान समात त एकचोटि। स्याबास, ज्ञानी रहेछ यो मान्छे। भयो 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 भयो। के अरे कलाकार मरिचमान श्रेष्ठलाई चिन्छ? बाल्छी धुर्बे दाईलाई चिन्छ?
चिन्छ, यहीँकै घरको।
यो घर कसको हो त?
यो घर बल्छीको बाबाको।
ए चिन्या रहेछ त, अनि नचिन्या जस्तो गरिदिनु त। ल साथीहरू, फाइनली म चाहिँ हाम्रो मरिचमान श्रेष्ठ अर्थात् बाल्छी धुर्बेजीको चाहिँ घरमा आइपुगिसकेको छ होइन। यतिखेर अघि चाहिँ उहाँको बुवा बारीमा घाँस काट्न जानुभएको थियो, त्यस कारणले गर्दाखेरि केही समय वेट गऱ्यौँ। अनि त्यसपछि बुवा केही समयपछि आइसक्नु भएको छ। यतिखेर उहाँ तपाईँले पछाडि देख्न सक्नुहुन्छ है, बुवा चाहिँ यहाँ बसिराख्नु भएको छ, भाइ बहिनीहरू सँगै भन्नु पर्यो होइन। बुवा नमस्कार।
नमस्कार, मेरो चन्द्रकुमार श्रेष्ठ,
हजुरको शुभ नाम बुवा? ए अनि यो ठाउँको ठेगाना ठ्याक्कै भनिदिनु त।
ताकुकोट, कोठोक, कोठोक, बार्पा सुलीकोट गाउँपालिका 6,
कोठोक गाउँपालिका। ए अनि जिल्ला चाहिँ गोर्खा।
गोर्खा।
ए गोर्खा पऱ्यो है।
हजुर, आमा मेलातिर जानुभयो।
अनि आमा चाहिँ हुनुहुन्न यतिखेर? ए मेला जानुभएको छ। हजुरको उमेर चाहिँ ठ्याक्कै कति भयो बुवा यतिखेर?
मेरो अहिले 70 लाई।
ए 70 लाउनु भयो।
हजुर, सुरु गर्छ यो।
वृद्ध भत्ता आउन सुरु गऱ्यो कि अब प्रोसेसमा छ?
अब भनौँ न वार्ड सदस्य भएकोले अलि
हजुर। ए वडा सदस्य हुनुहुन्छ है हजुर।
हजुर,
ए गाउँमा पनि बुवा पनि निकै सक्रिय हुनुहुँदो रहेछ होइन। पहिला पहिला तपाईँहरूले के के काम गर्नुभयो? तपाईँले कतिको सङ्घर्ष, कस्तो खालको सङ्घर्ष, दुःख, के के काम गरेर?
हामी त्यही हो। अब दुःख गरियो नि। अब कोही बेला चाहिँ अब मेलापातमा गएर नि गरियो, कोही बेला चाहिँ अब घाँसपात गर्ने, कोही बेला चाहिँ अब यस्तै अब कर्मी कामहरू गरिन्थ्यो होइन, मिस्त्री काम गरिन्थ्यो।
हजुर। ए आमा पनि कति वर्षको हुनुहुन्छ आमा?
अब अहिले 68,
अनि यो घरमा चाहिँ अहिले को को बस्नुहुन्छ तपाईँहरूको घरमा?
हामी दुईजना मात्रै, आमा र म मात्रै।
आमा र हजुर मात्रै?
हजुर
ए कोही पनि हुनुहुन्न?
हजुर,
तपाईँको बालबच्चा कतिजना? दुईजना, तिन?
हामी दुईवटा छोरा।
हजुर दुईवटा छोरा। ठुलो दाइ पनि कता हुनुहुन्छ त? ठुलो दाइ बल्छीजी भन्दा ठुलो एउटा दाइ होइन?
ए ऊ काठमाडौँमै।
ए काठमाडौँमै हुनुहुन्छ।
हजुर,
ए बल्छीजीसँगै त्यतै व्यवसाय गर्नुहुन्छ होइन?
एउटै व्यवसाय भनौँ न, दोकान छ। हजुर
पसलहरू गर्नुहुन्छ है। घरमा पनि यत्रो कामहरू देखेँ मैले होइन, गाई भैँसीहरू त्यो सबै तपाईँहरूले सम्हाल्नुहुन्छ?
हजुर हजुर, सम्हालिन्छ। अब खेत भनौँ 4-5 हजारको मेलो, खेत बारी पनि 4-5 हजारको मेलो गरिन्छ।
खेत पनि भ्याउनु भएको छ? हजुर। ए
यो वस्तु भाव चाहिँ गरिन्छ है, सबै धानी राखे।
सबै हो है। तपाईँको यो पछाडि देखिरहेको यो ठुलो घर छ नि, यो घरमा चाहिँ बनेको कति भयो?
हजुर हजुर, यो 73बाट चाहिँ बन्यो हो।
ए 73 सालमा बनाउनु भएको।
हजुर हजुर,
ए पहिलाको घर तपाईँको कस्तो थियो साँच्ची यहाँ?
हाम्रो दुई तले थियो, ढुङ्गा लगाएको,
त्यो घर भूकम्पले पुरै भत्काएको हो?
आधी पाटो आएको थियो।
उहाँको जन्म चाहिँ कहिले भएको थियो ठ्याक्कै?
44 माघ 25 गते
ए यही घरमा भएको थियो, यही ठाउँमा भएको हो?
यहाँ भरतपुर हस्पिटल,
ए भरतपुर हस्पिटलमा।
सरकारी हस्पिटल।
ए त्यो बेलामा हस्पिटल पुर्याउनु भयो हजुरले आमालाई?
हजुर, त्यहाँ अपरेसन गरेर निकाले हो।
राम्रोसँग भयो कि अपरेसन गरेर? ए बल्छीजीलाई अपरेसन गरेर त्यो बेलामा है?
हजुर,
सानोमा कस्तो स्वभावको थियो साँच्ची?
बिहा त्यो बाल्यकालमा चाहिँ अलिक छुचो पाना थियो होइन, अलिकता यत्तिको चाहिँ अब बेला चाहिँ ऊ चाहिँ अलि चञ्चले नै थियो, चञ्चले थियो अलि।
ए अँ अँ ए
त्यहाँबाट चाहिँ अलि सुध्रिँदै गएर 3-4 क्लासमा पढ्न थालेपछि चाहिँ अलिकति सुध्रिँदै गयो।
ए
चाहिँ स्कुल हिँड्न थालेपछि चाहिँ अलिकति सुध्रिँदै।
ए, सुध्रिँदै गयो। सबैभन्दा पहिला तपाईँले उहाँको भनौँ न अभिनय मेरी बासेको केमा हेर्नुभयो?
अहिले चाहिँ
मोबाइलमा हेर्नुभयो, टिभीमा हेर्नुभयो, कहाँ हेर्नुभयो?
हामी टिभीमा हेरिन्थ्यो।
हजुर, टिभी पनि घरमै हुन्थ्यो कि अर्काको घरमा गएर हेर्नुभयो?
टिभीमा हेरिन्थ्यो। थिएन, यो पहिला थियो। अब ऊ पनि अब भनौँ न यहाँ पढुन्जेल पनि ऊ चाहिँ अब 11 बजीसम्म चाहिँ त्यही सिरियलहरू मात्रै हेरिरहन्थ्यो। त्यहाँ अब मेरी बासीमा गएपछि हामीहरू चाहिँ हेरिन्थ्यो।
ए, पहिल्यैदेखि नै उहाँले सिरियललाई चाहिँ एकदम फलो गरिराख्नुहुन्थ्यो, हेरिराख्नुहुन्थ्यो। अब यो दिन यो बार चाहिँ छोरोको सिरियलहरू टिभीमा आउँछ भनेपछि कस्तो हुन्थ्यो? त्यो दिन आयो हुन्थ्यो, अब हेर्न कतिखेर आउने होला जस्तो त्यस्तो फिल हुन्थ्यो कि हुन्थेन?
त्यो अब भनौँ न सिरियल हेर्ने दिन चाहिँ हामी चाहिँ चाँडै नै भात खाएर तयार भएर बस्थ्यौँ नि। अब यो पल्लोहरूको यो दुई घर भतिजाहरू, बुहारीहरू, यो पल्लोहरूको भाउजूहरू सबै मेरै घरमा आउनुहुन्थ्यो।
तयार भएर अब आउने समय। हजुर हजुर हजुर। उहाँको पढाइ चाहिँ कस्तो थियो सानोमा?
पढाइ राम्रै थियो, राम्रै थियो।
राम्रै थियो है?
अब अलिकता चाहिँ राम्रो डिभिजन चाहिँ ल्याउन सकेन।
तपाईँलाई सोध्न बिर्सेको बल्छीजीको यो अतीतहरू चाहिँ त्यस्तो बाल्यकालमा उहाँले दुःख सङ्घर्ष गरेको त्यस्तो यादगार भन्नै पर्ने मन लाग्ने कुराहरू केही छ?
भनौँ न उसको चाहिँ भनौँ न बाल्यकालमा चाहिँ अब उसलाई चाहिँ एउटा पीडा,
हजुर हो।
4 क्लास पढ्दाखेरि ऊ चाहिँ एउटा चाहिँ खेल्दै जाँदाखेरि हिँड्दाखेरि लडेर ऊ अलिकता चाहिँ कमजोरी नै, यो पछाडिको भाग फ्र्याक्चर भएर उसले, हजुर यो यसको पुठाको त्यसको चाहिँ अब फ्र्याक्चर भएर ऊ हिँड्न सक्दैन थियो, हेर्नुहोस् भित्र बाहिर गर्न पनि सक्दैन थियो।
हजुर हो हो हो। ए, यो ढाडको भाग, कम्मर ढाडको। ए ए अँ ओहो अँ
त्यतिखेर ऊ अपाङ्ग भइसकेको थियो।
हजुर।
अब उपचार गरेर चाहिँ उसलाई चाहिँ अब निको बनाएर चाहिँ ऊ चाहिँ अहिलेसम्म उसले यहाँ काम गर्दा पनि उसले भारी बोक्न सक्दैन थियो।
बुवासँग केही छोटो कुराकानी गरिसकेपछि हामी चाहिँ यतिखेर बुवाले गाउँठाउँहरू घुमाउनको लागि लिएर जाँदै हुनुहुन्छ। अनि बल्छीजी पढ्नुभएको स्कुलतर्फ पनि हामी जाँदैछौँ। यतापट्टि यो गाउँ हुँदै हामी जानुपर्ने हुन्छ होइन बुवा?
हजुर,
अनि बुवा, यो गाउँमा खासको भनौँ न कुन जातिको मानिसहरू बसोबास बढी छ? कस्तो कस्तो?
हाम्रो चाहिँ यो हट्टीमा चाहिँ हामी नेवार छौँ, नेवार जातिहरू छौँ।
हजुर। ए, नेवार जातिहरू मात्रै धेरै छन्, धेरै हुनुहुन्छ?
हजुर, त्यहाँ छेत्री बाहुन।
ए ए, यो अगाडि देखेको यही हो बुवा स्कुल?
हजुर,
ए, स्कुल त राम्रो रहेछ त, भवनहरू पनि कस्तो होइन? कति भयो यो भवनहरू बनेको?
यो जाइकाले बनाएको, जाइकाले यो।
भवन भर्खर भर्खर बनेको क्या? हजुर। ए, यहाँ मन्दिर पनि राम्रै मन्दिरहरू रहेछ।
हजुर,
यो मन्दिर चाहिँ कुन मन्दिर हो?
यो माई भगवती भन्छन्।
माई भगवतीको मन्दिर भन्नु पऱ्यो होइन?
हजुर हजुर हजुर,
हजुरहरूको यो मन्दिर होइन कसरी स्थापना, किन स्थापना भएको रहेछ भन्ने कुरा केही थाहा छ हजुरलाई?
यो भनौँ न 1864मा स्थापना भएको छ।
हजुर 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 अँ
यहाँ चाहिँ पहिला मगरको घर रहेछ। त्यो मगरको घरमा चाहिँ अगेनामा चाहिँ ढुङ्गा निस्कियो भनेर घरको मान्छेले चाहिँ खोतालेर हिर्काउँदाखेरि रगत आयो अरे।
हजुर। ए, ढुङ्गाबाट?
हजुर, त्यहाँबाट चाहिँ यो घरको मान्छे चाहिँ यहाँबाट चाहिँ निस्केरै गएको छन्।
हजुर हजुर।
त्यहाँबाट यो भएपछि यहाँको गाउँले मिलेर
यहाँ मन्दिर स्थापना गर्नु। ए ए ल बुवा, ल ल, अब हामी स्कुलतर्फ जाऊँ होइन।
त्यो हजुर हुन्छ।
अब मन्दिरको बारेमा त्यो छोटो कुरा भइहाल्यो। ल, यता माथि माथि पनि गाउँहरू छ बुवा?
गाउँ छैन, यो म चाहिँ परिवार टोल, यो मन्दिरको चाहिँ नगरजीहरू।
ए, परिवार। ए, नगरजीहरू हुनुहुन्छ उहाँहरू।
हजुर
ए, त्यही त। माइकोट माध्यमिक विद्यालय होइन बुवा?
हजुर हजुर
बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 6, टाकुकोट, गोर्खा।
हजुर
ल, हाम्रो बल्छीजी मरिसमान श्रेष्ठजी चाहिँ पढ्नुभएको यही स्कुल हो बुवा?
हजुर।
ए, त्यो बेलामा यो स्कुलको संरचना कस्तो थियो होला?
यो संरचना चाहिँ भनौँ न यो माथि बनिएको थिएन, यही उँधो मात्रै थियो।
ए हजुर हजुर, तलको त्यो तल। हजुर
हजुर, त्यो दुईवटा एउटा मात्रै थियो पहिला, त्यो अर्को पनि बनिएको थिएन।
हजुर,
यो पछि त सबै यो चाडा भवन जाइकाले 73 सालबाट बनेको।
पछि बनेको। ए, त्यही त।
यहाँ चाहिँ पहिला चौकी थियो, हेर्नुहोस् चौकी।
यो माथि हिँड्दै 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 कुरा गरौँ।
हजुर, चौकीको भवन थियो।
त्यहाँ चौकी, पुलिस चौकी।
हजुर हजुर, पुलिस चौकीको चाहिँ एउटा भवन थियो।
हजुर
त्यहाँ 58 सालमा चाहिँ माओवादीले चाहिँ आक्रमण गरेर चाहिँ दुख्न बनाए।
हजुर आक्रमण गर्यो,
हजुर, त्यहीजना चाहिँ मानव क्षति नै भएको गाउँ।
मानव क्षति नै भइसक्यो। कति कतिजनाको मृत्यु भएको होला त्यति बेलामा?
यहाँ 58 सालमा 23जना।
58 सालमा माओवादी आक्रमणमा 23 जना भए। चौकीमा भएको सबैजना मरेको र?
त्यो अब नयाँ नयाँ चाहिँ मरे, पुरानो पुरानो कोही कोही मरेछन्।
ल, हामी चाहिँ माथि स्कुलतिर अनि त्यसपछि माथि डाँडोतिर पुगेर बुवाको घरतर्फ फर्किँदैछौँ यतिखेर। यहाँ माथिबाट चाहिँ कस्तो राम्रो दृश्य देखिन्छ। त्यस कारणले गर्दाखेरि यहाँ बुवाको घर पुग्नै लाग्दाखेरि भिडियो स्टार्ट गरिरहेको छु फेरि होइन। ल यहाँ माथिबाट हेर्दाखेरि बुवाको घर यस्तो देख्न सकिन्छ। हाम्रो बल्छीजीको घर ढाई तलाको, कस्तो राम्रो। उहाँको घरको अगाडिपट्टि चाहिँ सानो चिटिक्कको मन्दिर, के मन्दिर भन्छ बुवा यसलाई?
ए भीमसेन मन्दिर।
भीमसेन मन्दिर?
हजुर।
ए,
हामीले पछि मर्मत गरेर चाहिँ हामीले 47 सालमा बनायो।
47 सालमा बनाउनु भयो यो?
हजुर हजुर।
ए, हजुर, कस्तो राम्रो ठ्याक्कै बल्छीजीको घर, अनि त्यसपछि घरको अगाडि ठ्याक्कै पवित्र एउटा मन्दिर देख्न सकिन्छ तपाईँहरूले।
हामी पहिला सानो थियो।
अनि उहाँको गाउँठाउँहरू कस्तो राम्रो झपक्क एकै ठाउँमा चाहिँ एकदमै बाक्लो घर बस्तीहरू देख्न सकिन्छ। बुवा यतापट्टि तपाईँहरूको यो बाख्राहरू भैँसीहरू देखेको छ टन्नै होइन?
हजुर हजुर।
यो सबै तपाईँ आफैले गर्नुहुन्छ होइन?
आफैले गरिन्छ
है, बुवा र आमाले यत्रो काम सक्नुभएको छ।
हजुर।
ए, कति छ बाख्राहरू?
हजुर, 7वटा छन् बाख्राहरू।
7वटा।
भैँसी अब ब्याउने छ।
भैँसी यो एउटा हो होइन?
ए हजुर हजुर। छोराहरूले त नेपाल भन्छन् होइन, हामीलाई चाहिँ भने दुःख गर्ने मान्छेलाई चाहिँ अलिकति दुधमै चाहिँ खानालाई चाहिँ अलिकति तगडा भइन्छ कि मन लाग्छ अलिकता होइन।
ए हजुर, खान मन लाग्छ। हो, मन लाग्छ।
जति हामी दुःख नगरे हाम्रो चाहिँ शरीर चाहिँ स्वस्थ चाहिँ रहँदैन कि होइन।
गुड हो,
हामी बसिरह्यो भने हामीलाई धेरै रोग लाग्छ होइन।
हो सही हो,
हामीलाई अर्ग्यानिक खाएर चाहिँ हामी चाहिँ स्वच्छ भएर चाहिँ बस्न सक्यो भने धेरै राम्रो।
हो। अनि उतापट्टि के छ?
चाहिँ हामी
उतापट्टिको त्यहाँ कहाँसम्म हो तपाईँहरूको? यता
हाम्रो त्यो चाँपको बोटसम्म।
ऊ त्यहाँ पारेको त्यो ठुलो।
हजुर हजुर
ए, यता पछाडि के के छ तपाईँहरूको खेतबारीमा के के लगाउनु पर्छ?
हजुर। खेती त्यो अलिकता अब खेती चाहिँ लागेन, सुन्तलाहरू छन् अलिअलि।
ए, सुन्तलाहरू छ है। गर्छ। आमा नमस्ते, तपाईँ पनि त हाम्रो बल्छीजीको छिमेकी हुनुहुन्छ।
नमस्ते। छिमेकी म त ढमा हो।
ढमा भनेको के?
ठुली आमा।
ठुली आमा हुनुहुन्छ, हजुर पनि श्रेष्ठ हुनुहुन्छ। भनेपछि उहाँ आउँदाखेरि हजुरहरूलाई भेटघाट गर्ने, बोलीचाली गर्ने।
किन नआउने?
कुन तपाईँ घर यो हो? ए, बच्चामा कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँको बुझाइमा?
अल्छी थिए बालखा झन्। के बालखाने अब ठुलै भएपछि नि घाँस जा भने आमाहरू भन्यो भने हँसे जति जुरुक्क उठेर गएर हँसे लुकाउने, अनि त्यहाँबाट ओछ्यानमा गुब्लुक्क सुत्ने, अनि जा बाबु भने हँसिया त छैन, लुकाउने छैन भने टाठो, निकै टाठो।
बालखामा कस्तो? बच्चामा एकदमै बाठो, टाठो बाठो। हो त्यही।
फेरि सानो हुन्जेल त अर्कालाई हिर्काउने उस्तै, मैले यहाँ हिर्काएर मकै तोर्न नहुने भात खान नहुने बनाइदियो एकपल्ट।
ए, बिचरा सानोमा राम्रो नराम्रो छुट्याउन नसक्ने अवस्थामा। ए, बालखामा बिचरा त्यतिकै चल्दाखेरि तपाईँलाई लाग्यो होला।
गाह्रो होइन नि, जान जान हिर्काउने यसरी लट्ठी हात लुकाएर पछाडि हात लट्ठी लुकाएर आउने र त के गरेछ भने मारिहाल्यो नि। भाँडा माझिरहेको बन्चरको बिहानतिर गएर तर मजासँग ढाडमा हानेर भुत्तुक।
तपाईँले फेरि कस्तो लिनुभयो त्यो घटनालाई?
के लिन्थ्यो बालखाले, के गर्ने, के जाने
धन्य बालखा बिचरा रमाइलो गरेको बिचरा भन्ने जस्तो लाग्यो।
त्यो बालखाले के हाल्छ र, के भन्नेहरू केही नै भन्ने
हजुर। ए, अनि अहिले त्यो कुरा भन्दाखेरि के भन्नुहुन्छ उहाँले?
भन्दैन भने होइन, हाँस्छ नि।
हाँस्छ।
यो बाबुले मलाई भाँडा हिर्कायो, बन्चरा बेडले यहाँ हिर्कायो, फेरि यो हातमा हिर्काएर यत्रो भएर औँला सुन्नियो भन्यो अरे हाँस्छ नि।
हाँस्नुहुन्छ है त्यो बिचरा, त्यो पहिलाको कुराहरू सम्झिँदाखेरि बालखामा है।
त्यो बालखामा के थाहा,
ए,
बालखा त्यस्तो थियो, ठुलो भएपछि चाहिँ घाँस जा भने हँसे लुकाएर
यतापट्टि हुनुहुन्छ फेरि छिमेकी बल्छीजीको हाम्रो घर नजिकैको एकजना आमा हुनुहुन्छ। यहाँ डोको लिएर कहाँ जान निस्किनु भएको छ? आमा नमस्ते, हजुरको नाम भनिदिनु।
नाम सत्यदेवी श्रेष्ठ।
हजुर, सत्यदेवी श्रेष्ठ।
हजुर।
ओहो, तपाईँहरूको खलक हुनुहुन्छ उहाँ?
हराएर आएको थिएँ
हामी खलक भन्दा अलि छुट्टै छुट्टै हो, हामी चाहिँ खलक जस्तै हो।
ओ, बल्छी जिल्ला हजुरले देवर पर्छ।
देवर हो, देवर।
ए, बालाखैदेखि देख्नुभयो?
हामी मकै चढाइरहेको थियौँ।
यहीँ जन्म्या यहीँ हुर्क्या, अब आफ्नो छोराछोरीसँगैको
हजुर।
चन्द्रिमा धान लगाएर
मान्छे किन नदेख्नु।
मकै
ए, बालाखामा कस्तो हुनुहुन्छ तपाईँले देखे अनुसारले?
ऊ अब चनौटे थियो अब।
चनौटे थियो है, सबैलाई हँसाउने रमाइलो गराउने
त्यहाँबाट म
म टिभीमा जान्छु भन्थ्यो सानैदेखि।
सानैदेखि? ए
म अब टिभीमा जाने हो, तपाईँहरू हेर्नुहोस् भन्थ्यो।
हजुर भन्थ्यो। अब चाहिँ हामी बल्छीजीको घरभित्रको थोरै दृश्यहरू पनि हामी हेर्नेछौँ। ल, यतिखेर चाहिँ बुवा भित्र गइसक्नु भएको छ। बुवा आए है भित्र?
हजुर
ए ल, बुवा र आमाले मात्रै यत्रो ठुलो घर चाहिँ सम्हाल्नु भएको छ भन्नु पर्यो। कसरी भ्याउनु भएको छ यति यो 70 वर्षको उमेरमा, दुवैजना 70 वर्ष पुग्नु भएको छ फेरि है।
हजुर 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 हजुर।
धन्दा सक्नुभएको छ बुवा। यो मकै पनि तपाईँहरू आफै खेती गरेर यत्रो मकैहरू घर चाहिँ भित्राउनु भएको छ अन्न।
हामी राम्रोसँग भयो भने 60-70 भारी मकै हुन्छ।
हजुर, आमामामामा, त्यसरी गर्नुहुन्छ है यो उमेरमा, कसरी सक्नुहुन्छ?
र हजुर हजुर। के हेर्ने अब है, गर्नै पऱ्यो अब।
ए हजुर हजुर, खानाको लागि पनि गर्नु पर्यो।
खानाको लागि पनि अलिकति। हजुर।
यो कौशीबाट चाहिँ हाम्रो बल्छीजीको घर टक्क लगाएर अगाडि यसरी मजाले मन्दिर देख्न सकिन्छ तपाईँहरूले। आहा, यो सानो मन्दिर, चिटिक्कको मन्दिर, गाउँठाउँ यहाँ यस्तो देख्न सकिन्छ है। मरिचमानजीको चाहिँ घरबाट गाउँहरू, अगाडिको बाटोहरू, पछाडिपट्टिको साइड कस्तो देखिन्छ है हाम्रो बल्छीजीको घरको पछाडिको बरन्डा कौशीबाट। ओहो, यता त चिसो छ बे, आमामामा। ल देख्न सकिन्छ तपाईँहरूले। एभोकाडोहरू, मेवा, अनि त्यसपछि सुन्तला टन्नै छ भन्नुभयो त्यो बुवाले पछाडि। ल यताको दृश्य तपाईँहरूले देख्न सकिन्छ। ल जताततै अन्नै अन्न, ल हेर्न सकिन्छ तपाईँहरूले गाउँघरको अर्ग्यानिक अन्न, केही विषादी नमिसिएको अन्न हो नि बुवा यिनीहरू त। ल हामी लगभग लगभग घरको दोस्रो तल्लामा आइपुगिसकेका छौँ। यो आलु पनि तपाईँहरूले लगाएर हो बुवा यो?
हजुर।
ए, खानाको लागि त बजारको केही पनि भर पर्न नपर्ने है बुवा?
हजुर हजुर।
जे भन्यो त्यो ट्याक्क। ल मकै यता हेर्न सकिन्छ तपाईँहरूले। ए भगवान्, सक्नुभएछ दुईजनाले यत्रो गर्नलाई यो उमेरमा, फेरि भर्खरको उमेरमा भए त हुन्थ्यो नि है बुवा। ल माथि पनि ड्रागन फ्रुट फलाउनु भएको रहेछ तपाईँले।
हजुर, पाकेछ।
अँ पाकेछ बुवा। ल ल ड्रागन फ्रुट चाहिँ बुवाले लगाउनु भएको छ, ट्याक्कै एउटा पाकेर बसेछ। ल एकदमै राम्रो छ। ल अब चाहिँ हामी यहाँ बुवाको माथि घरबाट देखिने दृश्यहरू एकचोटि चारैतिर चाहिँ हेर्छौँ, के के छ बुवाले भनिदिनुहुन्छ। यतापट्टि देखिने बुवा, यतापट्टि देखिने भनिदिनु त, के के देखिन्छ यो?
हजुर, यो अब हाम्रो गाउँपालिकाहरूको वार्डहरू पर्यो।
हजुर हजुर।
3-4।
यो सुलीकोट भनेको त त्यो भइहाल्यो अगाडिको होइन?
हजुर हजुर, बारपाक सुलीकोट।
ए बारपाक सुलीकोट भयो होइन?
सुलीकोट।
अनि त्यसपछि यता देखिने चाहिँ?
हजुर, अब यो गोर्खा भइगयो दरबार।
ए यता चाहिँ गोर्खा दरबार हो माथि होइन?
त्यो उता उता अब भनौँ न अब तनहुँको चाहिँ अब बन्दीपुरको डाँडो, हाम्रो यो सिरान्चोक छोप्रा गाउँपालिका, यो पारीको अजिरकोट
हजुर, सिमानाहरू। हजुर, सिरान्चोक डाँडा। ए अजिरकोट। ए ल।
पर्छ। अब अलिकति बादल आयो, नत्र हिमाल राम्रो देखिन्थ्यो।